यहाँले गरिदिनु भयो, मतदान पनि गर्नुभयो। मलाई लाग्छ यतिखेरको निर्वाचनमा मलाई विजय गराउनु भएको छ र आज फेरि यहाँले मिठो सम्मान पनि व्यक्त गर्नुभएको छ। यसर्थ पनि म यहाँहरूप्रति अत्यन्तै आभारी छु। यहाँहरूप्रति धन्यवाद दिन चाहन्छु कि यहाँहरूले हामीलाई जनताको निमित्त काम गर्नका निमित्त निर्वाचित गर्नुभयो। निर्वाचनमा हामीलाई निर्वाचित गर्नका लागि अहोरात्र खटेर सहयोग गर्नुभयो र आज आएर फेरि सम्मान गर्नुभयो। अब हामीले यसका निमित्त यो समाजलाई जसरी तपाईँहरू आफ्नो क्षेत्रबाट यो समाजलाई रूपान्तरण गर्ने, यो समाजलाई परिवर्तन गर्ने, समाजलाई एउटा समुन्नत समाज बनाउने अभियानमा यहाँहरू लागिराख्नु भएकै छ। हामी पनि यो समाजलाई रूपान्तरण गर्ने अथवा यो समाजलाई अझै अग्रगतिमा अगाडि बढाउने, यो समाजलाई अझै समुन्नत बनाउने दिशामा हामी पनि लागिराखेकै छौँ। अथवा एउटा राजनीति गर्ने व्यक्ति यो समाजका हरेक अप्ठ्याराहरूलाई चाहिँ सजिलो बनाउनका निमित्त र समाजलाई विकास गर्नका निमित्त अथवा समृद्धि गर्नका निमित्त लागिराखेकै हुन्छ भने यतापट्टि आध्यात्मिक व्यक्तित्वहरू पनि समाजमा भएका विकृतिहरूको अन्त्य गर्ने र समाजलाई समुन्नत समाज बनाउने, नैतिकवान चरित्रवान व्यक्ति बनाउने अभियानमा यहाँहरू पनि लागिराख्नु भएकै छ। त्यसैले बाटो फरक भए पनि यहाँहरू आफ्नो अभियानमा अगाडि बढिराख्नु भएकै छ, हामी आफ्नो बाटोमा अगाडि बढिराखेका छौँ। हामी सबैको उद्देश्य यो समाजलाई रूपान्तरण गर्ने हो, यो समाजलाई समुन्नत बनाउने हो, यो समाजमा भएका अप्ठ्याराहरूलाई हटाउने हो। त्यसर्थ हामी सबैको उद्देश्य यो समाजलाई राम्रो बनाउने हो भन्ने कुरा यहाँहरूले पनि राख्नु भएकै छ। हामीले पनि त्यही गरिराखेका छौँ। यहाँले जसरी हामीप्रति अपेक्षा गर्नुभएको छ त्यो अपेक्षालाई हामी मर्न नदिने गरिकन अगाडि बढ्नेछौँ। यो समाजको विकास गर्ने कुरा होस्, मान्छेहरूको चरित्रलाई चाहिँ परिवर्तन गर्ने कुरा होस्, नैतिकवान बनाउने कुरा होस् अथवा यो गाउँठाउँको विकास गर्ने कुरा होस्, यसमा हामी निरन्तर रूपमा अगाडि बढिराख्नेछौँ। यहाँहरूको आशीर्वाद, यहाँहरूको माया ममता सधैँभरि हामीमा भइराख्नेछ भन्ने आशा अपेक्षा हामीले गरिराखेकै छौँ। र यहाँहरूको कार्यक्रम मार्फत यहाँहरूको जुन आस्थाका हिसाबले जसरी तपाईँहरू अगाडि बढिराख्नु भएको छ, मैले मेरो ठाउँबाट हुन सक्ने, गर्न मिल्ने सहयोग यहाँहरूलाई सधैँभरि हुनेछ नै। त्यसका साथसाथै सामाजिक रूपमा हामीले गर्नुपर्ने काम कारबाहीमा यहाँसँग हातै माटो गरेर अगाडि बढेको छौँ भन्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु। यहाँहरूको अभियान जसरी तपाईँहरूले अगाडि बढाइराख्नु भएको छ, समाजका हरेक बालबालिकाहरूलाई चाहिँ शिक्षा दिने र एउटा समुन्नत समाज बनाउने भनेर जसरी अगाडि बढ्नुभएको छ, हामी सबैको तर्फबाट विशेष यहाँहरूको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई आमन्त्रण गरेर अझ पुनर्वास नगरपालिकाभरिका जननिर्वाचितहरूलाई एक ठाउँ राखेर हामीलाई हाम्रो समाजमा के गर्ने भन्ने बोध गराउने गरी यहाँले सम्मान व्यक्त गर्नुभएको छ। हामी सबै जननिर्वाचित वडा अध्यक्ष, मेयर, उपमेयर लगायत हामी सबैलाई एउटा खालको चाहिँ एकतामा अगाडि बढाउने, हामी सबै एकताबद्ध भएर यो ठाउँको विकास गर्ने, यो ठाउँको समृद्धि गर्ने, यहाँका हरेक समस्याहरूलाई हल गर्ने गरिकन हामीलाई अगाडि बढ्ने एउटा प्रेरणा तपाईँहरूले प्रदान गर्नुभएको छ। हामीलाई एक ठाउँमा उभ्याएर हामीलाई प्रतिबद्ध तरिकाले अगाडि बढ्ने जुन वातावरण यहाँ सिर्जना गर्नुभएको छ, त्यसका लागि पनि म यो आयोजक मित्रहरूलाई विशेष विशेष धन्यवाद गर्दै आगामी दिनमा पनि यहाँहरू सँगसँगै हामी अगाडि बढ्नेछौँ। यहाँहरूका अप्ठ्यारामा हामी के सहयोग गर्न सक्छौँ त्यसका निमित्त हामी तयार नै हुनेछौँ भन्ने कुरा राख्न चाहन्छु। साथै यहाँहरूको अभियान पनि अगाडि बढोस्। यो मूलत हामीले निर्वाचनपछि यो ठाउँको विकास, यो ठाउँको समृद्धि गर्ने कुरामा हामी एकताबद्ध भएर यहाँका सबै जनप्रतिनिधिहरू एक ठाउँ भएर अगाडि बढ्नेछौँ। यही आशा अपेक्षासहित यहाँहरूको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै हामीलाई गरेको यो मिठो सम्मानका निमित्त धन्यवाद दिँदै निर्वाचित गर्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई विशेष विशेष धन्यवाद दिँदै मेरा भनाइहरू यही गर्छु। धन्यवाद।